यति बेला मेगा स्टार अनमोल केसी जापानमा छ।
हो
उनको तहल्का पिटाइ त सबैले देख्नुभयो होला, बवाल तहल्का पिटिरहेका छन्।
हो
तर यहाँ सामाजिक सञ्जालमा केही अनमोल केसीसँग चाहिँ आयोजकहरूले गरेको केही व्यवहारहरूको बारेमा चाहिँ अलिकति प्रश्न उठाइएको छ।
हो।
के छ त्यो विषयवस्तु, हामी त्यसको बारेमा रियाक्सन गर्नेछौँ। साथै अनमोल केसीको जापानको क्रेजको बारेमा केही हेटर्सहरूले भन्छन्, केही अनमोल केसीका विरोधकहरूले भन्छन् कि अनमोल केसीको प्रोग्राममा चाहिँ मान्छेहरूको उपस्थिति थिएन। तर एकातिर फेरि अनमोल केसीको जुन सेल्फी भिडियो छ त्यसमा देखिन्छ प्रशस्त भिड, त्यही माथि प्रत्यक्षदर्शीहरूले पनि भन्छन् त्यहाँ चाहिँ फुलन थियो, सिट नपाएर चाहिँ उभिएका थिए। यो के हो यो विषयवस्तु, यसको बारेमा पनि आज हामी एकदमै खुलेर चर्चा गर्नेछौँ। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने तुरन्त च्यानल सब्सक्राइब गरी बेल आइकन थिची यो भिडियोलाई चाहिँ लाइक पनि गरिदिनु होला, किनभने हामी यस्तै भिडियो तपाईँको लागि ल्याउनेछौँ। यदि तपाईँ अनमोल केसीको फ्यान हुनुहुन्छ भने #AKC लेखेर यो भिडियोलाई सपोर्ट गरिदिनु होला। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ सर यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो तपाईँले चाहिँ हेर्नुभयो नि होइन, यो जुन जापानको तहल्का पिटाइ हेर्नुभयो नि, कस्तो लाग्यो तपाईँलाई?
हजुर हेरेँ। यस्तो छ, जापानको तहल्का पिटाइ चाहिँ बवाल छ होइन, तर अब यहाँ धेरैजनाले क्वेसन गर्ने गर्नुहुन्छ कि पल्साको जतिको भएन होइन, पल्साको जतिको सङ्ख्या पुगेन भन्नुहुन्छ।
पल्साको जतिको सङ्ख्या पुगेन भन्नु
हो, पहिलो दिनमा पल्साको जुन धमाका थियो त्यतिको सङ्ख्या चाहिँ पुगेको होइन, तर फेरि एउटा कुरा ख्याल गर्नुहोस् है, अनमोलको अरू कार्यक्रमहरू पनि बाँकी छ कि पल्साको एउटा मात्रै थियो, अनमोलको अरू पनि कार्यक्रम छ। त्यसैले पनि मान्छेहरूसँग अप्सन भयो नि त, अप्सन भएपछि उनीहरूले म अर्को दिनमा हेर्छु नि त, अर्को दिन पनि छ के अरे भन्ने भएर चाहिँ अब त्यसरी अलिकति थोरै देखिएको बाँडिएको है, दर्शकहरू बाँडिएका हुन्, यो थोरै भएको होइन, दर्शकहरू अर्को दिनमा फेरि आउँछन् नि त, अब अस्ति नआएकाहरू होइन, हो त्यही माथि तिनवटा प्रोग्राम छ अरे,
थोरै बाँडिएको हो। कतिवटा तिनवटा प्रोग्राम छ अब निसुन्ने महासङ्घ हो भनेपछि तिनवटा प्रोग्रामको हिसाबमा कुरा गर्ने भने त यो त धेरै नै माथि पुग्छ जस्तो छ है।
धेरै नै माथि। तिनवटा प्रोग्रामको अब सबै दर्शकहरूलाई जोड्ने भन्दा त कति होला,
अनि केही अनमोल केसीका विरोधकहरूले चाहिँ पुरै त्यो तपाईँको सिटहरू खाली भएको फोटोहरू सार्वजनिक गरेका थिए नि अनमोल केसीको प्रोग्राममा मान्छे भनेर।
त्यो त यस्तो हो त्यो।
तर फेरि यता भिडियोहरूमा हामीले देखियो होइन, यता अन्य अब हुन्छ नि आयोजक टिमहरूको त अब रिपोर्ट आएको छैन, उनीहरूले भिडियोहरू दिएको छैनन्, एक्ज्याक्टली त के हो भन्ने कुरा त हामीले त्यति बेला अझै प्रश्न हुन सक्छौँ होला। अहिलेसम्मको रिपोर्टलाई हेर्ने हो, अनमोल केसीको आफूले खिचेको भिडियो होइन त्यसलाई हेर्ने हो। हालाकि उनको चाहिँ अफिसियल फेसबुक पेजमा फेरि सार्वजनिक भएको छैन, त्यो जस्ट सानो एउटा क्लिप चाहिँ आएको छ है।
अब धेरैले ब्लग
अनि त्यहाँको प्रत्यक्षदर्शीको रिपोर्टलाई हेर्ने हो भने चाहिँ अब फेरि फुलन थियो, अनि चाहिँ तपाईँको बस्ने ठाउँ नभएर चाहिँ 100जनाको भिआइपी सिट थियो अगाडि, बस्ने ठाउँ पनि नभएर मान्छेहरू उभिएर पुरै फिल्म हेरेका थिए, अनमोल केसीलाई त्यस्तरी माया गरेका थिए भन्ने चाहिँ कुराहरू आएको छ। यो के छ यस विषयमा तपाईँ?
हो यस्तो हो कि अब त्यहाँ मान्छेको भिड त थियो नै होइन। अब हामी अब हाम्रो भिडियो कति अब जापानमा बस्ने नेपालीहरूले नि हेर्नुहुन्छ नि त, जो चाहिँ त्यो कार्यक्रममा हुनुहुन्थ्यो उहाँले पनि कमेन्ट गरिराख्नु भएको छ है। एक्ज्याक्ट यस्तो हो सर, लगभग लगभग त्यहाँ 1900देखि 2000सम्मको सङ्ख्यामा मान्छे थिए है, 2000सम्मको सङ्ख्यामा मान्छे थिए।
1800देखि 1900 भन्दै थियो क्या त्यसको। अनि त्यो सिट चाहिँ 1500 जतिको थियो भन्ने कुरा आएको थियो होइन।
त्यस्तो सिट चाहिँ 1500 जतिको हो होइन, तर त्यहाँ चाहिँ कति मान्छे उभिएर नै हेरेको थिए, 1800देखि 2000सम्म मान्छे थिए सर, यति चाहिँ थिए भनेर धेरैजनाले कमेन्ट गरिराख्नु भएको छ होइन हाम्रो यो च्यानलमा। तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, विभिन्न भिडियोमा आएर कमेन्ट गर्नुभएको छ होइन। त्यो आधारलाई हेर्ने हो भने अब लगभग लगभग त्यति मान्छे थिए।
अनि तपाईँले त्यो फोटोहरू पनि हेर्नुभयो नि होइन, त्यो अनमोल केसीको सेल्फी टाइपको भिडियोहरू पनि हेर्नुभयो, त्यो हेर्दा पनि पछाडि पुरै तपाईँको त लाइटिङ बालेर खत्रै चाहिँ भिडियो देख्न सकिन्थ्यो है।
हेरेँ हो हो सकिन्छ। फेरि अब योभन्दा अगाडि जुन पल्सा गयो नि, त्यहाँ चाहिँ 3000 3500 थिए अरे भन्ने सुनिएको छ होइन।
हो, त्यो सङ्ख्या त पुगेन फेरि।
अब पहिलो त्यो सङ्ख्यालाई हेर्ने हो भने त फेरि अब यता अनमोलको अलिकति थोरै देखियो, तर फेरि अर्को दिन पनि हुँदैछ नि त, त्यही भयो।
हो, तिनवटा प्रोग्रामलाई जोड्ने हो भने त फेरि धेरै होला नि फेरि।
हो, तर अब यदि अनमोल केसीको पनि एउटै प्रोग्राम हुन्थ्यो भने 3000 3500 हुन्थ्यो होला अनमोलको पनि, किन भन्दा जति पल्साको क्रेज छ त्यति अनमोलको छ, जति अनमोलको क्रेज छ त्यति पल्साको छ, यहाँ कोही पनि तुलनात्मक रूपमा कम छैनन् होइन।
छैन। हो, यदि अब यस्तो हुन्थ्यो कस्तो भने अब अनमोल केसीको फ्यान छौँ भने चाहिँ अब तिनवटा मध्ये मलाई जुन सुट हुन्छ त्यही प्रकार चाहिँ डेटमा म जान्छु प्रोग्राममा होइन, त्यस्तो हुन्छ नि त।
हो
एउटा प्रोग्राममा म नजान सक्छु, अर्कोमा जान सक्छु, हो किन? हो, यसरी अप्सन्स भएको भएर त्यो बाँडिएका हुन् दर्शकहरू होइन। तर यदि अनमोल केसीको एउटै प्रोग्राम हुन्थ्यो, एकदमै ठुलो ठाउँमा प्रोग्राम गरिन्थ्यो भने चाहिँ फेरि सबैजना अब फ्यानहरूको लागि त अप्सन हुन्थेन नि त, त्यही डेटमा जानु पऱ्यो, त्यही प्रोग्राममा जानु पऱ्यो, नत्र भने अनमोल केसीलाई भेट्न पाइँदैन।
हो जानु पर्यो त्यही हो
जसरी पनि जान्थे त्योभन्दा सङ्ख्या धेरै बढी देख्न चाहिँ हामीले पाउँथ्यौँ।
हो
त्यो यो कुरा ढुक्क, पल्साको जतिको सङ्ख्या अनमोल केसीको ढुक्क पुग्थ्यो, आरामले पुग्थ्यो त्यति।
ढुक्कै पुग्थ्यो।
तर उनको प्रोग्राम तिनवटा चाहिँ भएको भएर चाहिँ अलिकति बाँडिएको सङ्ख्या भन्ने चाहिँ हामीले अनुमान चाहिँ लागेको छ।
त्यही कमेन्ट गर्नु होला है।
तपाईँहरूलाई के लाग्छ एकचोटि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथै अब अर्को विषयवस्तुलाई मैले मोडेँ। आयोजकहरूले त्यहाँ केही अलिकति थोरै अनमोल केसी, मेगा स्टार अनमोल केसी जस्तो व्यक्तित्वलाई चाहिँ बोलाउँदाखेरि अलिकति सम्मानको कमी गरे कि अलिकति थोरै जुन गर्नुपर्ने व्यवहार छ नि, एटिट्युड भन्छ नि होइन, तपाईँको हुन्छ प्रोफेसनल एटिट्युड भन्छ नि, हो त्यस्तो अलि नपुऱ्याएको हो कि जस्तो लाग्छ होइन।
हो हो हो
जस्तै अब कुनै अब सम्माननीय व्यक्तित्व कलाकारहरूको सँगै बस्दाखेरि चाहिँ होइन तपाईँको चाहिँ विभिन्न चाहिँ चर्को चर्कोमा बोल्ने अनि विभिन्न चाहिँ तपाईँको ड्रिङ्क्सहरू गर्ने अनि विभिन्न चाहिँ हुन्छ नि अनैतिक व्यवहारहरू गर्ने, यो चाहिँ अलिकति एटिट्युड होइन, यस्तो चाहिँ अलिक गतिलो होइन व्यवहार भन्ने चाहिँ धेरै व्यक्तिले टिक्का टिप्पणी गर्छन्।
हो त नि, हो त नि।
यो विषयमा तपाईँ के बोल्नुहुन्छ?
अन्त नि मैले पनि अब एउटा भिडियो हेरेँ कि हिजो, त्यो अब तपाईँहरू सँगै हामी लिएर एकचोटि हेरौँ न है यो भिडियो है।
कुन भिडियो एकचोटि भिडियो देखाउनु तपाईँले? हेरौँ त, हेरौँ,
अलिकति मलाई पनि खराब लाग्यो यो भिडियो हेर्दाखेरि,
अलिक खराब लाग्यो है।
किन भन्दा अब यो अलिकति के भएको यस्तो भन्ने जस्तो भयो कि मलाई पनि,
हो त नि।
यो खास नहुनु पर्ने हो, किन भयो भन्ने लाग्यो कि। हेर्नु न,
ल हेर्नुहोस् त यहाँ के छ।
देख्नुभयो कि देख्नुभयो तपाईँहरूले? हेर्नु है, सबको गिलास गिलासमा छ होइन। अनमोल केसी चाहिँ एकदमै चट्ट खाना खाएर बसिरहेका छन्। अझै एकचोटि हेरौँ है।
यस दारू पानी चढाइरहेछन् सबले होइन।
चढिरहेछ यो थोरै यहाँ।
के छ तपाईँलाई यो अलिक प्रोफेसनल म्यानर हो जस्तो लाग्छ तपाईँलाई?
हल्का कस्तो भन्दा अब यो त कस्तो भन्दा जापानमा अनमोल केसी गछन् भनेपछि त होइन पुरा नेपालको आँखा यति बेला अनमोल केसीमा छ नि त।
छ छ।
सामाजिक सञ्जालमा मान्छेहरूले अनमोल केसी इन जापान भनेर हजारचोटि सर्च गर्छन् कि एउटै मान्छेले के भन्छ त नि जापानमा नयाँ अपडेट भनेर होइन।
हो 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 हो
अब त्यस्तो अवस्था छ अहिले होइन। अब जापानमा औला औलाको यहाँ केलाउँछन् कि मान्छेहरूले के के भन्छ भनेर होइन।
हो
यो भिडियो पनि धेरैले केलाए होइन, र न्युजमा पनि आइसक्यो तपाईँहरूले, अब हामीले भन्दा पहिला अरू कसैले बनाइसक्यो यो भिडियो होइन।
हो हो
यसरी अनमोल केसीलाई अलिकति सम्मान गर्न जानेनन् भनेर धेरैले भनिसक्यो मिडियामा पनि होइन। त्यसैले यो भिडियो हामीले पनि बनाएको होइन। अब मलाई पनि अलिकति ठिक लागेन यो, हो किन भन त?
हो हो
अब एउटा कलाकारलाई कमसेकम त्यहाँ बोलाइसकेपछि त्यो ठाउँमा त्यो कलाकारलाई बोलाउने या नबोलाउने अथवा त्यो कलाकारलाई त्यहाँ चाहिँ उ गर्ने या नगर्ने त्यो त अलिकति आयोजकले बुझ्नुपर्ने कुरा हो नि त होइन।
हो।
जस्तै अब सँगै डिनर गर्दाखेरि के के खाने सँगै बसेर होइन, अथवा रक्सी खाने पार्टीहरू एकतिर बसेर खाने कि होइन, अथवा केही गर्ने कि, जो सिनियर कलाकार छन् उनलाई चाहिँ अलिकति रेस्पेक्ट गर्न जान्नुपर्छ भनेर थोरै आयोजकले चाहिँ ख्याल गर्नुपर्छ।
सँगै डिनर गर्दाखेरि अब के के खाने सँगै बसेर, के के नखाने? सिनियर कलाकारकै अगाडि बसेर मजाले ड्याङका ड्याङ बियर चुस्की लाउने अलिकति not bad, not good
अब जस्तो यस्तो भन्दा जमाना यस्तो छ भन्दैमा हामी अब आफ्नो बाउसँगै बसेर रक्सी खान त सकिन्न नि त होइन।
होइन। खाना त खान्छ मान्छेले।
खान त सकिन्छ, फेरि कहिलेकाहीँ बाउ छोरा मिलेर पनि खाइन्छ, तर एउटा रेस्पेक्ट हुन्छ नि त होइन र। मतलब
जस्तै स्कुलको टिचर र स्टुडेन्ट सँगै बसेर खान मिल्छ? मिल्दैन।
कसैले खान्छन् पनि फेरि होइन, कसैले खान्छन् तर त्यो रेस्पेक्ट मानिन्न कि त्यसलाई होइन।
त्यो रेस्पेक्टमा
कहिलेकाहीँ अब हामीले टिचरलाई भेट्यौँ भने हामीले टिचरलाई नमस्ते भनेनौँ भने के हुन्छ भनौँ त, खासै ठुलो कुरा होइन नि त त्यो।
टिचरको अगाडि
तर टिचर हामीलाई सानोदेखि पढाएको एउटा टिचर हाम्रो अगाडि आउनुभयो, हामीले सर के छ मात्रै भन्यौँ तर नमस्ते भनेनौँ, त्यो यो के हुन्छ, टिचरले के सोच्नुहुन्छ, मलाई एउटा नमस्ते पनि भनेन यार मेरो विद्यार्थीले यार, यस्तो हुन्छ कि चुरोट खाइदिए के हुन्छ होइन।
त्यो प्रोफेसनल म्यानर भएन। होइन, टिचरको अगाडि बसेर चुरोट खाइदिने अरे क्या, त्यो भएन। हो, त्यस्तो भएन।
हुन त खानामा त लाग्ला सबैलाई होइन र, तर यो अलिकति भएन।
हो
विशेष गरी यो आयोजकहरूले अलिकति ख्याल गर्नुपर्छ है, हाम्रा ठुला ठुला कलाकारहरूलाई बाहिर लैजाँदाखेरि होइन आयोजकहरूले एकदमै ख्याल गर्नुपर्छ। फेरि अब कलाकारहरू पनि अलि धेरै ग्रुपमा गएको भए होइन छुट्टै हुन्थ्यो, उनीहरूको पनि एउटा ग्रुप हुन्थ्यो। अब बिचरा अनमोल केसी एक्लै उहाँ छन् नि त होइन, त्यहीमाथि अब सबैजनाको हातमा उ छ, अनमोल केसीको मात्रै छैन, अलिकति अड फिल भएको हो कि भन्ने चाहिँ मलाई लाग्यो होइन।
हो, सबैको हातमा पुरा खम्बा छ होइन, पुरा ड्याङका ड्याङ बियर चुस्की हानिरहेछन्। अनि अनमोल केसीको हातमा चाहिँ केही पनि छैन, उनी जस्ट एउटा पानी लिएर चाहिँ, अथवा अगाडि लस्सी थियो क्या, लस्सी जुस के थियो त्यो लिएर चाहिँ उनी बसेका छन्। अलिकति हल्का सुहाएन।
अलिकति चाहिँ सुहाएन कि।
जस्तै अनमोल केसीले ड्रिङ्क्स गरेको भए चाहिँ सँगै बसेर खाउँ ल सबै मिलेर भन्ने हुन्थ्यो, ठिकै हुन्थ्यो। त्यही पनि त्यो भिडियो हाल्नु पनि फेरि यति राम्रो होइन,
अनि फेरि यस्तो भयो कि ल ठिकै छ खाए पनि, तर यो भिडियो अब यो सामाजिक सञ्जालमा अपलोड नगरेको भए पनि हुन्थ्यो होइन, होइन हो अलिकति यो भएन यो होइन।
अलिकति इज्जत नदिए जस्तो टाइपको चाहिँ भयो, हल्का अलिकति भयो, त्यो चाहिँ देखिएको हो है। तपाईँलाई कस्तो लाग्यो एक्चुअली? होइन, यो त सामान्य हो लाग्छ कि तपाईँलाई, अथवा होइन यस्तो यस्तो सेन्सिटिभ कुरा हो, नेपालको गहना हुने त हो कि भन्नु त?
यो मलाई के लाग्छ? हो हो
कलाकार भनेको नेपाली के हुन्? नेपालको गहना हुन्।
गहना
हामीले गहनालाई के गर्नुपर्छ? सम्मान मूल्य दिन जान्नुपर्छ।
हो
मूल्य दियो भने बल्ल कलाकारको चाहिँ भ्यालु रहने त हो नि। कलाकारलाई बल्ल त्यसले हो सन्तुष्ट मिल्ने होइन।
हो
कलाकारलाई के चाहिन्छ? ताली चाहिन्छ, ताली चाहिन्छ कलाकारलाई, मूल्य चाहिन्छ, उनीहरूलाई सम्मान चाहिन्छ।
हो हो
त्यो दिन हामीले जान्नुपर्छ। हामी अब अलिकति हुन्छ नि, अब कुनै अब कलाकारसँग भेट्यौँ भने अलिकति एउटा शिष्ट स्वरूपमा चाहिँ हामी प्रस्तुत हुन सकिन्न भन्दा त्यो त अलिकति सभ्य भएन नि त।
हो हो त नि, हो त नि, हो,
जापान जस्तो ठाउँमा बसेका होइन व्यक्तित्वहरू हुनुहुन्छ, अब त्यस्तो एउटा अनुशासित देश हो जापान जस्तो देश हो।
हो,
जापान कोरिया भनेको कस्तो देश हो भने सर होइन, तपाईँको ड्रिङ्क्स गर्ने बेला आफूभन्दा ठुलो व्यक्तिले सँगै बसेर ड्रिङ्क्स गरेको छ भने तपाईँको गिलास पनि तल यसरी राख्नुपर्छ कि।
हो त नि,
आफूभन्दा ठुलो साहुसँग ड्रिङ्क्स गर्दाखेरि यतापट्टि टाउको फर्काएर पिउनु पर्ने देश हो।
हो।
ल कोरिया जापान त्यस्तो देश हो नि त नि,
त्यस्तो देश, अनि त्यस्तो देशमा त अनि अलिकति संस्कार भएन नि यो त, होइन र?
अब त्यस्तो कन्ट्री हो। अनि त्यहाँबाट त्यो संस्कार पनि सिक्नु पऱ्यो क्या अलिकति।
कि अब आयोजकहरूले अनमोल केसीलाई बोलाएपछि हामी ऊभन्दा पनि ठुलो भयौँ भन्ने एउटा भान भएको हो कि होइन?
हो त्यस्तो कन्ट्री हो क्या जापान कोरिया। खाना ड्रिङ्क्स गर्छन् तर आफूभन्दा ठुलो व्यक्तिलाई धेरै नै रेस्पेक्ट गर्ने, धेरै नै इज्जत दिने, उमेरले मात्रै होइन पदले पोजिसनले जेसुकैले आफूभन्दा ठुलो व्यक्ति छ भने त्यसलाई ओभर रेस्पेक्ट गर्ने चाहिँ कन्ट्री हो जापान कोरिया भने।
हो त नि, हो, हो,
त्यस्तो कन्ट्रीमा बसेर त्यसको त्यहाँको संस्कृति चाहिँ हामीले त्यो एउटा शिष्टाचार छ त्यो सिक्नुपर्छ जस्तो चाहिँ मलाई लाग्यो है।
हो, हो,
अब तपाईँलाई कस्तो लाग्यो? सायद अब उहाँहरूलाई सामान्य लाग्यो होला यो कुरा, तर अरू अवस्थामा सामान्य नै हो यो कुरा, केही फरक पर्दैन। तर एउटा कलाकार जस्तो व्यक्ति, ठुलो कलाकार जस्तो मेगा स्टार जस्तो व्यक्तिसँग चाहिँ गरेको अलिक हल्का म्याच गरेन जस्तो छ।
हो, हो, अलि सुहाएन कि त्यहाँ, म्याच गरेन कि अलिकति, होइन?
अनि लास्टमा तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
अब अन्तिममा त्यही हो होइन। अब अनमोल केसीको यदि तपाईँहरू पनि ठुलो फ्यान हुनुहुन्छ होइन भने अब मेगास्टार अनमोल केसी भनेर कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला होइन। यदि तपाईँहरू फ्यान हुनुहुन्न भने पनि मेगास्टार अनमोल केसीको फिल्म फर्की फर्की एकचोटि गएर हलमा गएर हेर्नुभयो भने अवश्य पनि फ्यान हुनुहुनेछ, किन भन्दा चलचित्र एकदमै राम्रो छ, सबैले मन पराएका छन्।
जस जापानमा बस्ने नेपालीहरूलाई पनि एकदमै हामी रिक्वेस्ट गर्छौँ कि फर्की फर्की हेर्नुहोस्, पैसा बसु बबाल हुन्छ, बबाल इन्टरटेनमेन्ट, फुल अन इन्टरटेनमेन्ट, बबाल छ फेरि।
त्यसमाथि पनि अब अनमोल केसीसँग बसेर होइन फिल्म हेर्न पाउने भनेपछि त अब
सँगै बसेर फिल्म हेर्ने भने त त्यो त झन् बबाल, सुनमा सुगन्ध होइन।
झन् बवाल हो, झन् बवाल हुन्छ सुनमा सुगन्ध अझ। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होइन कमेन्ट बक्समा एउटा प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा हामी फेरि यस्तै फिल्मी रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.